एउटा राम्रो अवसर हो। हाम्रो ठाउँमा हाम्रो नेतासँग हामीले केही कुराहरू उहाँका सुन्ने, हाम्रा कुराहरू भन्ने अवसर आज जुन मिल्यो, यसका लागि आजका प्रमुख अतिथिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि हाम्रो शिवशङ्करजीले भने जस्तै आजको बाहिरको मौसम जस्तै नेपालको राजनीतिक वातावरण त्यस्तो सफा छैन। जनताको तहमा भन्दा नेताहरूको तहबाट राजनीति बर्बाद भइराखेको छ। गणतन्त्र र लोकतन्त्रको धज्जी उडाएर आफ्ना फाइदाहरू लिने कुरामा प्रमुख नेताहरूले लाजै नमानिकन देशका सबै मान्छेहरू अन्धकारमै छन् झैँ कामहरू भइराखेको छ। यो समयमा व्यक्तिगत रूपमा तनहुँको काङ्ग्रेसको निर्माणको जग खडा गर्ने, नेपाली काङ्ग्रेसको सबल नेतृत्व गर्ने, तीन तीन पटक तीनवटा मुख्य मुख्य मन्त्रालयहरूमा सफल कामकाज गर्न सक्ने र पार्टीले आफैले स्वीकार गरेर सहमहामन्त्री जस्तो जिम्मेवारीमा पुर्याइसकेको नेतालाई बिना कारण कारवाही गर्ने जुन प्रक्रियाहरू नेपाली काङ्ग्रेसमा देखिएको छ, यसले नेपाली काङ्ग्रेसमा काम गर्ने तमाम अधिराज्यभरिका लाखौँ कार्यकर्ता र नेताहरूलाई निश्चय पनि धेरै विचलित बनाएको छ र राजनीतिक सुरक्षा कसको छ कसको छैन भन्ने सवाल पनि उठाएको छ। र यो सन्दर्भमा नेपाली काङ्ग्रेस मात्रै नभई अन्य पार्टीहरूमा पनि वैचारिक हिसाबले हिजो माओवादी द्वन्द्वकालमा आफ्नै पार्टीभित्र 9-9 महिना हिरासतमा बस्ने बाबुराम भट्टराईको व्यथादेखि हिजो मात्रै 2 दिन अगाडि सम्पन्न भएको एमालेको महाधिवेशनको परिणाम भीम रावल जस्ता मान्छेलाई 223मा मात्रै खस्नु जस्तादेखि अब जुन प्रकारको गतिविधिहरू नेपालको राजनीतिमा देखिराखेको छ, यो धेरै चिन्ताको विषय हो। अब यी कुराहरू हामीले।